दक्षिण काली माताको दर्शन गर्न आउँदाखेरि देखाएको दृश्य हो यो। आज निकै भिडभाडसँगै यो दृश्य म तपाईँलाई कैद गरिरहेको छु, तपाईँलाई देखाइरहेको छु। दक्षिण कालीमा के के पाउँछ, दक्षिण कालीमा के कस्तो हुन्छ। ल लगभग सदा झैँ यस्तै हुन्छ। र शनिबार अलिक भिड हुने गर्थ्यो। यसपालिको शनिबार चाहिँ निकै नै भिड छ। सायद नवदुर्गा लाग्ने बेला हो, नवदुर्गा भगवान् लागिसकेपछि यहाँ बलि चढ्ने दर्शन हुँदैन होला। त्यो अन्तिम अन्तिममा निकै नै भिड छ आज। लगभग म आएको अहिले नर्मल्ली पनि 3 घन्टा हुन लाग्यो। 3 घन्टासम्म मैले तर आऊ बाबु आऊ। 3 घन्टाको लगभग अन्तरालमा अब दर्शन गर्ने पालो आउँछ कि भन्ने सोचेँ। 8 बजे हो, 11 बज्न लाग्यो, दर्शन गर्ने पालो आइसकेको छैन है। सबै यो लाइन हेर्न सक्नुहुन्छ, यो लाइन, यो भिडभाड हेर्न सक्नुहुन्छ, कति लाइन छ, कति भिडभाड छ सबै। यो त लाइन यति माथिको लाइन हो, यतिकै लाइन तल मुनि छ, यति माथि लाइन, यो लाइन मात्रै कट्नलाई 2-3 घन्टा लाग्यो। अब यो लाइन कटेर मेरो वाइफ चाहिँ लगभग तल गइसकेको छ। अब पालो केही समय आउँछ कि भन्ने आश छ मलाई। यति लाइनको लागि 3 माथिको लाइन हो, माथिको लाइन पार गरेर तलको लाइन आइसकेपछि तलको लाइन अर्को 2 घन्टा, माथि 3 घन्टा लाग्यो, अब 2 घन्टा तल लाग्दैछ साथीहरू।
समस्त परिवारजनमा सुख शान्ति, समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
माथिको लाइन चाहिँ माथिको
सहयोगको लागि धन्यवाद छ समस्त श्रेष्ठ परिवारजनलाई।
यो किन टँगाएको यो? हजुर मम्मी आएको छैन त, पाँदैन त मम्मी नआएर। निकै भिडभाड आज यहाँ भएको छ। अब दक्षिणकालीमा आज सायद कति नवदुर्गा चलिसकेपछि नचल्ने भएको हुनाले होला आज एकदम भिडभाड छ आज मन्दिरमा। ठुलो लाइन छ, ठुलो भिड छ है।
प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि धन्यवाद छ उहाँलाई।
तपाईँहरूलाई मैले अघि नै भनेको थिएँ, माथिको लाइन यहाँ छ, यो लाइन यहाँसम्म आउँछ है।
सहयोग गर्ने क्रममा नै बाघ बजारबाट दर्शनका लागि पाल्नुभएका श्री राजेश कुमार परिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको लागि मनैदेखि 105 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
यहाँ आएपछि बल्ल यो लाइन यहाँ आइसकेपछि यहाँबाट यसरी गएर यसरी गएर यसरी गएर त्यहाँबाट आउँछ लाइन, लाइन त्यहाँ मन्दिर हेर्नु,
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
मन्दिर त्यहाँ मन्दिर जानु पालो पाएन हामीले। यहाँबाट मन्दिर
सहयोगको लागि धन्यवाद छ उहाँलाई। सहयोग गर्ने क्रममा नै थिमीबाट दर्शनका लागि पाल्नुभएका श्री रसमाया प्रजापति सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको लागि मनैदेखि 120 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
माथिको लाइनबाट लागेको हो यो।
उहाँ तथा उहाँको समस्त परिवारजनमा स्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
ल यहाँ मम्मी भिडभाड त
सहयोगको लागि धन्यवाद छ उहाँलाई।
सहयोग गर्ने क्रममा नै बबरमहलबाट दर्शनका लागि पाल्नुभएका श्री रियाज बन्जारा परिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको लागि मणिदेखि 105 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि धन्यवाद छ उहाँलाई। सहयोग गर्ने क्रममा नै बसाङरबाट दर्शनका लागि पाल्नुभएका श्री
यो चाहिँ
हजुर, यो कुराउनी महँगो कुवा संस्था।
मङ्गो सर। अर्को रहेको छ यो खुवा,
यो खुवा, यो कुराउनी।
ए कुराउनी, यो कुराउनी, यो खुवा, यो चाहिँ खुवा रहेको छ सेतोमा। नेपालमा बन्ने परिकार हो यो, आफै घरमै बन्ने, हाम्रो एकदम नेपाली दुध दहीबाट बनाएको, दुधबाट बनाएको होममेड, यो होममेड है एकदमै।
होममेड। नाम पनि छ हाम्रो आहा खुवा भएको हो।
ए नाम पनि आहा खुवा, ल नाम पनि राख्नुभएको छ, हेर्न सक्नुहुन्छ आहा। जाउँ तपाईँहरूलाई मैले माथिको लाइनको दृश्य तपाईँलाई उताबाट देखाएको थिएँ, यताबाट देखाएँ। फेरि लगभग 2 घन्टा क्रस गर्न, यो लाइन क्रस गर्न 2-3 घन्टा लाग्दो रहेछ आजको भिडभाडमा। अथवा तलबाट देखाउँदैछु म। ल 6 घन्टामा आज चाहिँ लगभग पाइने भएको छ दर्शन गर्न। बिहानमा 8 बजे आएको म, 8 बजे अहिलेसम्म दर्शन गर्न पाएको छैन। वाइफलाई लाइनमा राखेको छु।
सहयोग गर्ने क्रममा नै थापाथलीबाट दर्शनका लागि पाल्नुभएका कुशल परिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा 1000 रुपैयाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
के गरेको?
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै दक्षिणकाली माताले उहाँलाई सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
त्यहाँदेखि लागेको यो लाइन हो, बल्ल बल्ल यहाँ आइपुगेको छ। तैपनि मेरो पालो कतिखेर आउने थाहा छैन है।
सहयोग गर्ने क्रममा नै भण्डारी दर्शनका लागि पाल्नुभएका श्री सीता खड्का परिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको लागि मणिदेखि 125 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
त्यसरी हामी बोकाहरू बलिदिने, काली मातालाई कालो बोका बलि, भाकल कबुल भएपछि कालो बोकाहरू बलिदिने गरिन्छ। कालो सेतो जुन कालो बोका रहेछ।
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति, समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
बस्नु न त एकछिन, यता आएर बस, यता आएर बस।
सहयोगको लागि धन्यवाद छ सीता खड्का परिवारजनमा। सहयोग गर्ने क्रममा नै बालाजुबाट दर्शनका लागि पाल्नुभएका श्री गङ्गाराम थापा परिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको लागि मणिदेखि 505 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
यो चाहिँ अलिक सिङ्कममा रहेछ। ल कालो बोका
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
चाहिँ काली माताको मन्दिर, मुख्य मन्दिर रहेको छ यहाँ तलको। आज निकै नै भिडभाड एकदमै। आज माथिको त्यो लाइन त मेरो उता भन्यो, उताको लाइन त छुट्टै, यो लाइन अर्को लाइन छुट्टै छ, यता पारीबाट आउने लाइन पनि छुट्टै छ।
सहयोगको लागि धन्यवाद छ समस्त थापा परिवारजनमा।
लगभग 4 घन्टाको अन्तरालमा बल्ल बल्ल मैले पालो पाउँछु कि भन्ने आशमा छु अहिले आजको एकदमै भिडभाडमा।
सहयोग गर्ने क्रममा नै हिमालयबाट दर्शनका लागि पाल्नुभएका श्री प्रतिमा तिलवार परिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको लागि मणिदेखि 105 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
काली माता मुख्य द्वार, मुख्य मन्दिर रहेको छ।
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति, समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
दर्शन मैले मुख्य मन्दिर रहेको छ है।
सहयोगको लागि धन्यवाद उहाँलाई।
यहाँ चाहिँ भाकल गरेर, कति भाकल गरेर आउनुहुन्छ भने कति अब दर्शनको लागि आफूलाई इच्छा पुगेको इच्छामा पुरा होस् भनेर माग्नको लागि आउनुहुन्छ, काली माताले पुरा गर्नुहुन्छ। र भाकल गरेको मान्छेहरूले कुखुरा बोका र आफूले कलर पनि हुन्छ, रातो कालो कुन कलर पुरा गरेर काली मातालाई प्रायः कालो भाले चल्छ, रातो भाले चल्छ।
सहयोग गर्ने क्रममा नै बागमण्डलबाट दर्शनका लागि पाल्नुभएका श्री कुमार सिंह परिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको लागि मणिदेखि 105 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
सबै कुरा रातो भन्दै कालो भाले बोका, कालो बोका रातो सबै चल्ने गर्छ यहाँ दर्शन कुखुरा बोकाहरू चल्ने गर्छ।
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति, समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि धन्यवाद उहाँलाई। सहयोग गर्ने क्रममा नै मेदिनीपुरबाट दर्शनका लागि पाल्नुभएका श्री पलकबहादुर थापा तथा हेमकुमारी थापा परिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलका लागि मणिदेखि 105 रुपियाँ आर्थिक दान सहयोग प्राप्त।
उताको लाइन अलिक पारीको लाइन हो, त्यो पारीको लाइनमा त कालिका माताको माथिको मन्दिरमा हामी आज दर्शन गरिसकेका छौँ। कालिका माताको माथिको मन्दिरमा आएको छ टपमा तल निकै टाइम लाग्यो, दिनभरि नै आज दर्शनकै टाइम लाग्यो। कुर्दा कुर्दा आज धेरै मान्छेको भिडभाड भएको छ मलाई हो।
परिवार, बालबच्चा, सन्तान दुःख कष्टमा
जाउँ ल, हामीहरू तल झर्दैछौँ। हाम्रो अब सकियो दर्शन, माताको दर्शन सकियो। सकेर माथिहरू झर्दैछौँ तल। लगभग सकिसकेको अवस्था छ।
कागजै कागज टाँसेको छ, त्यही भएर। ल त अब भयो नि, म कमला दिएँ ल।
यता।